गाइज, यो सोलुखुम्बुबाट आएको कोदो हो। सोलुखुम्बुको हाम्रो आफ्नै बारीको। मेरो अब यो हाम्रो स्वास्थ्यको कारणले गर्दा मलाई चामल लगभग खान निषेध गरेको डक्टरले। यो अवस्थाको कारण गाउँबाट कोदो झिकाएर कोदोको पिठोबाट बनेको ढेँडो रोटीहरू खाने गर्दछ। यो फापर हो, यो पनि आफ्नै बारीको भर्खरै भित्रिएको फापर हो। यो चाहिँ त्यहाँको भाइहरूले पठाइदिएको। यस्तो छ यहाँको हालत, बसाइ मात्रै काठमाडौँ, तर केही खानेकुराहरू खानु पऱ्यो भने अर्ग्यानिक खानेकुराहरूको लागि हामीले गाउँतिर झिकाउनु पर्ने हुन्छ। यो मेरो टोलको चाहिँ घरहरू हुन्। यो मेरो श्रीमतीको, मेरो धर्मपत्नीको परिश्रम भयो। सबैका छतहरूमा पाउने गरिएको फलफुल हो, ड्रागन फ्रुट, यस्तै गरी फुलहरू। यो मेरो कान्छो भाइको घर, यो अगाडिको। यो भिडियो चाहिँ म पहिलोचोटि मेरो पुरानो फोन बिग्रेको कारणले र क्यामेराको पनि समस्याले गर्दा मैले अर्को फोन झिकाएको थिएँ। मेरो जेठो छोरोले भर्खर जापानबाट पठाइदिएको फोन मोबाइल हो। यसबाट कतिको राम्रो भिडियो र अब फोटोहरू खिच्छ भनेर मैले अहिले आज ट्राई गरेको हुँ। गाइज, यो मेरो कम्पाउन्डको दृश्य हो। यो मेरो तल बस्ने भाइ जाँदैछ। सुन्तला पनि एउटा उसले मधेसीले लिएर आउँदैछ। सुन्तला किन्नुपर्ने थियो, अब निस्किसक्यो। अब तल झरेर सुन्तला किन्ने काम गर्दैछु। त्यसपछि मेरो कोठाको अलिकति मिलाउने कामहरू गरेर अनि फेरि मैले अहिले अध्ययन गर्दै पढ्दै गरेको किताब पुस्तक प्रयोगशाला भन्ने पुस्तक चाहिँ म गएर फेरि मेरो आफ्नो मेलो सुरु गर्दैछु। यो मेरो कम्पाउन्ड हो। यस्तै घरहरू छन्। यो घर बनाएको पनि मैले लगभग 26 वर्ष भयो। अवस्था यस्तो छ। यो मेरो कान्छो भाइको घर, यो भर्खर यो मेरो फटाङ्गे भाइ रविन्द्रको घर हो। मेरो दुवैजना परिवार सपरिवार जापान छन्। भन्दै गरेको घर छ, तर अग्लो बनाइदिएर यहाँ मलाई अलि असुविधा भएको छ, तर भन्नु नहुने, के गर्नु, यस्तै यस्तै छन्। यो मैले कुकुरको लागि, यो मेरो फुच्चीको लागि चाहिँ बनाउनु लगाएको जमानाको 8000 रुपियाँको चाहिँ खोर हो, डगीको खोर। अब यो डगीको खोर पनि पुरानो हुँदै गयो। यो पनि लगभग 10-11 वर्ष लागिसक्यो। यसले पनि अब लगभग यसको पनि अवधिहरू सकिन लागेको छ। त्यस्तै यो मेरो यहाँको बरन्डाको दृश्य हो। यो पल्लो रुम किचन हो मेरो, भने वल्लो रुम सिटिङ रुम। यहाँ भर्खरै मेरो बुहारी मेलिनाले कपडा लगाएकी रहेछन्। यो वासिङ मेसिनमा कपडा धुँदै गरेको छ, घुमाउँदै गरेको छ। यस्तै यस्तै छन्। यो मेरो बाथरुम वासरुम हो। यो मेरो श्रीमतीको पूजा कोठा। अहिले म बढी नजोडिकन फेरि अर्को भिडियोमा जोडिने जमर्को गर्नेछु, कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ म मेरो आफ्नो अहिलेको खाना खाइसकेपछिको गुड मर्निङ भिडियोलाई मैले यहीँ राखेँ। बिदा हुन्छु। अहिलेको लागि बिसाउने अनुमति चाहन्छु। फेरि भेटौँला। बाई।